ल कान्छी दिजु साइनो दिजु चाहिँ यो पार्कमा आयो। अब गर्मी चाहिँ बेसरी। कति बज्छ कान्छी दिजु अहिले?
अहिले 8:30।
8:30 भइसक्यो रातिको। ल हेर्नु है, टनटनापुर घाम लागिरहेछ है। 10-11 बजीसम्म चाहिँ मजाको उज्यालो हुन्छ। ल यता डुल्नु आएको। ल यस्तो जङ्गल, तर भुसुनाहरू रहेछ हौ बेसरी है। ल मलाई त हो
फेरि अघि पनि यही कुना देखाएको, अहिले पनि फेरि यही कुना देखाउनु।
होइन, यो कुरो देखाउनु मन लाग्यो, यो मन पर्यो। ल ल अब चाहिँ यसो घुमफिर घुमफिर घुमफिर। ओहो ल
फुलको बगैँचामा मेरी माया।
ओ त्यति नै भयो।
टिकटक बनाउनु
अनि यस्तो ठाउँमा हिल जुत्ता लगाएर आउने अरे, यस्तो बाटो कसले लाउँछ हिल? पेन्सनवाला, पेन्सिन हिल।
त्यस्तो होइन है, त्यस्तो पेन्सिल होइन।
ए तिमीले अर्को खोजेको त यत्रो मोटोवाला, अन्त ऱ्याकमा छ झिकेर लगाउन नलाउने, मैले झिकिदिनु पर्ने मलाई त अल्छी लागेर हिँडेको त्यत्तिकै। ल टन्नै है। लु अब चाहिँ यसरी चाहिँ अलिअलि अलिअलि नजर यसो राख्दै जानु पऱ्यो। वेदर पनि राम्रो छ क्या, मौका पारेर हिँडिहाल्नु पऱ्यो नि त। यो पुल चाहिँ पोखराको पुल फेवातालमा आइपुग्यो है। अब मारियाको गाउँमा आयौँ है हामी पोखरा। अहिले चाहिँ आज हामी पोखरामा छौँ। मारियाहरू के गर्छ कुनै थाहा छैन है। ल त्यही भएर धेरै पहिला आएको थियौँ, फेरि यसपालि पनि आउने मौका मिल्यो। मौका त प्रायः मिलिबस्छ, तर अल्छी लाग्ने के निस्किने घरबाट, साह्रैको अल्छी लाग्ने। यो एउटा टिकटक बनाउँदैछ है आफ्नो धुनमा। ए यस्तो मजाले ल मजाको मजाको ठाउँ, यस्तो मजाको ठाउँ छ। अब पिज्जा खानु जाने भनेको 7 बजे बन्द। अब फेरि यहाँबाट मोबाइल झऱ्यो भने त पोखराको बजारमा के गर्ने होला है? कत्रोकै मोबाइल झऱ्यो भने त साथी चाहिँ बिहोस्। अनि 16 प्रो म्याक्स त फेरि पिलित्तै। ल ल मजाले डुल्नु। यता फेवाताल, यता मारेको घर चाहिँ यतादेखि यता कहाँ छ हौ पत्ता लगाउँछ तिमीले? कि यो साइडमा छ मारेको घर? सायद यो त साइडमा छ होला। ल मजाले चिसो वातावरण, कति आनन्द आएको कि है। मान्छेहरू चाहिँ वक पनि गर्दैछ। ल हामी चाहिँ टन्नै लाक्स माछा र अनि के खाएर आएको लाक्स माछा, अनि त्यस पछाडि ज्वानो मेथी जिरा पड्काएर मजाले भिडियो सिडियो नबनाऊ भनेर भिडियो सिधोलाई चाहिँ स्थगित राख्दैन। साइड दिन्छ काँसी टाप टाप। अब भोक लाग्छ पिज्जा सिजा पायो भने पिज्जा सिजा खाइजाउँ भनेको। खोइ अब हेरौँ, घरमा निस्केपछि त पाउरोटी साउरोटी सुकेको साग सब्जी मात्रै खाने त हो नि। भात त पाउनु है, पाउँछ पाउनु है। भात पायो भने त खान्थ्यो म त, दाल भात तरकारी त कति आफूले बनाएको मात्रै खानु होइन। पाउँछ है पाउँछ भन्छ कान्छी, के को पाउनु त्यसै। ल ल है 8:30 9 बजिसक्यो रातिको, र पनि उज्यालो नै छ है। ल घाम बल्ल तर्किँदैछ, अब सुत्नु जाँदैछ घाम पनि। अब एकछिन बिस्तारामा जानुहुन्छ होला उहाँ पनि है। अहिलेसम्म त घामै लागिरहेछ। ल मजाले घुम्यो है, यस्तो मजा फेवाताल, मान्छेहरू आफ्नो तालमा मजाले रमाइलो गरिरहेछ। ल यहाँ मैले त अनौठो चिज देखेँ, तपाईँहरूले चाहिँ देख्नुहुन्छ कि हुँदैन थाहा छैन है। ल कछुवा हेर्नु न, लु मजाले बसिरहेको छ कछुवा, पानीमा बसेर यसो निस्केको होला क्या हावा खाने यिनीहरू पनि, साइनो र कान्छी दिजु जस्तो है। कछुवा हेर्नु न, हाँसहरू लु हेर्नु न, हो कति रमाएको कछुवा त होला नि कि के हो, पस्यो भित्र, कस्तो मजाको है। वा कछुवा त होला नि यो। लु के के हो कमेन्ट गर्नु ल, यो कछुवा नै होला सायदै। ल कछुवा यो, कछुवा यो, मजा मजाले उयो गरेको। ल मजाले घुमेर घुमेर स्वाट्टैसँग सुट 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 घुमेर आइयो। अलिकति बिस्कुटहरू पनि किनेर लिएर आइयो, चिज सिज राखेर। अब यो खानु पऱ्यो अलिकति, यो के भन्छ यसलाई? लु कान्छा चाहिँ खुट्टा टेर्साएर बस्नु भएको। कस्तो छ? मिठो मिठो छ, मिठो।
आइपुग्यो होला हौ।
वाउ ल अमला खान्छ अब।
हाम्रो मुखमा जे पर्छ सबै वाउ पर्छ।
ल अब बिस्कुट खानेछु माछा र
भनेको छु नि।
घटेको छैन। अब खान थाल्यो फेरि। अब पिज्जा खाने एकछिनमा खोल्यो भने दोइरा फेरि बन्द भयो भने त पिज्जा त पिलिँदै हो। कान्छीको लगभग लगभग 400वटा भन्दा पनि धेरै फोटो खिच्यो होला, 400वटा खिच्यो बल्ल।
छैन कि छैन भयो।
ओ बल्ल राम्रो आएछ भनेर भन्दैछ बल्ल बल्ल। ल मजाले आलु बगाएर सगाएर 2 पकेट खाइयो। ब्रोड सोड चाहिँ खानु सकेन, अब पिज्जा खाने भनेर राखेको है मैले।
ओ my God, यहाँभित्र छिरेबाट पिज्जा पिज्जा भनेको छ।
पिज्जा खानु मलाई चाहिँ बाहिर निस्केपछि मलाई साह्रो पिज्जा मनपर्छ। ल मनपर्छ पिज्जा खानु? कान्छीले चाहिँ मैले बनाएको मनपर्छ?
पिज्जाको त्यो आगोमै लगेर हालिदिनुपर्छ दिदीलाई।
फोन आयो तिम्रो। मलाई यहाँ बाहिर निक्लेको पिज्जा, तर त्यो अरू दोकानको होइन, त्यो दोकानको मात्रै असाध्यै मनपर्छ, अरू दोकानको चाहिँ मनपर्छ। अब चाहिँ निस्केको ल बाहिरतिर, ल अब निस्केको अनि गाडी चढेर सुइँ गर्छ पिज्जा खाने। बन्द भएको छैन भने है, बन्द हुन्छ नि त कहिले फेरि। ल हिँडेको है अब, लु बनाउँछ टिकटक। ल सहर बजार आयौँ है अहिले चाहिँ, अघि जङ्गलतिर थियौँ कि अहिले चाहिँ सहर बजार आयो है पिज्जा खानु भनेर आएको। ल सहर बजार त निस्केको।
अघिदेखि पिज्जाको पिज्जा भनेर भनेर
बहिनी यहाँ निस्केपछि मलाई पिज्जा त खानै पर्छ, तर बन्द पो भइसक्यो र दिमाग खराब, जम भनेको सुन्दैन। लु कान्छीको अघि त
एउटा ठाउँमा रोकेपछि बसेपछि हामी आधी घन्टा त हामीलाई बस्नै पर्छ। हामीलाई होइन, स्पेसली मलाई फोटो खिचेको खिचै खिचेको।
लगभग 5000 जति भयो होला, मेम्बरी फुल भइसक्यो होला, थाहा छैन है। ल लु अब चाहिँ हामी चाहिँ सहर बजार निस्क्यौँ, यसो अलिकति पिज्जा सिज्जा खान निस्क्यौँ भनेको त छैन हो पिज्जा सिज्जा पनि। लु जाऊ दोकानतिर, लु जाऊ, लु कुदु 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 टे tap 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 tap. ल है मजाले घुमघाम गऱ्यौँ आज चाहिँ, मजाले खानासाना खाइवरी चाहिँ तनक तुनुक जिउ पड्काएर निस्केको। ल पिज्जा पिज्जा भन्दै साथीज्यूले चाहिँ पिज्जाको पसल सधैँ हामीले खाने ठाउँमा चाहिँ बन्द भएछ र अर्को पो खोलेछ है, त्यही भएर पोकापाती गरेको झारपात के के जाति उजाति मासु सासु खाँदैछौँ है हामी त। लु सम्की सम पारेर ल यो पो खान्छु आज, सरम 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 पारेर। ल अब यो खाएर जाने हो घर। छैन पिज्जा अरू दोकानमा त छ, तर सधैँ मैले खाने ठाउँमा चाहिँ पिज्जा साह्रो मनपर्छ कि, अनि त्यहाँको खाउँ भनेर सोचेको थिएँ मैले, तर नरहेछ क्या है। त्यही भएर चाहिँ यही खाएर अब सट्टैलाई घर लाग्नु पऱ्यो है त। ल ल अब चाहिँ बाई बाई।